मेरो नाम भुमिका श्रेष्ठ, म चाहिँ लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट प्रतिनिधित्व गर्छु। म आफूलाई आफूलाई ट्रान्सजेन्डर महिला भनेर पहिचान गरिरहेको छु र मेरो पहिचान पनि त्यही हो। मेरो घर चाहिँ यही चन्द्रागिरि 14 मा पर्छ। म यहीँको बासिन्दा रैथाने होइन, सायद सबैजनाले मलाई चिन्नु पनि हुन्छ, नचिन्नु भएकोलाई आज म चिनाउन पनि चाहन्छु। म सङ्घीय निर्वाचन पश्चात पहिलोपटक इतिहासमा, नेपालको इतिहासमा पहिलोपटक चाहिँ यो लैङ्गिक अल्पसङ्ख्यक समुदायको तर्फबाट संसदमा पुग्ने चाहिँ म यो समुदायबाट चाहिँ लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट म पहिलो। संविधानको धारा 12, 18, 42मा चाहिँ तपाईँको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको कुराहरू समावेश भए तापनि अझ पनि त्यसको नीति कानुन र ऐनमा संशोधन हुन सकेको छैन र त्यसको अलिकति नीति कानुन बनाउनको लागि, अलिकति नीति कानुन परिमार्जन गर्नको लागि मेरो त्यहाँ ठुलो भूमिका हुन्छ। मेरो समुदाय र पछाडि पारेको समुदाय, अल्पसङ्ख्यक समुदाय, सीमान्तकृत समुदायको हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु, त्यो म गर्छु पनि होइन। अघि हाम्रो नगर प्रमुख, हाम्रो प्रमुख सरले चाहिँ यति धेरै चन्द्रागिरि नगरपालिकाको यो उपलब्धिहरू सेयर गर्दाखेरि चाहिँ मलाई पनि एकदम खुसी लाग्यो, किनकि यही नगरपालिकाको बासिन्दा भएको हिसाबले मलाई पनि आफ्नो नगरपालिकामा धेरै कामहरू गर्नुपर्छ भन्ने चाहिँ सुरुदेखि लाग्थ्यो, तर त्यो एउटा माध्यम बनिरहेको अवस्था थिएन। त्यो माध्यम चाहिँ अब बन्यो र पछि सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन, गर्नु पनि पर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी तपाईँको यो हरेक कुरामा चाहिँ एउटा सहभागिता र समानताको कुरा गर्दा हामीले समतालाई पनि बिर्सिनु हुँदैन। समानताको हामी कुरा गर्छौँ, तर समताको चाहिँ त्यो पहल हामीले गरेका छौँ कि छैनौँ, हाम्रो नगरपालिकाले त्यो खालको कुरालाई पनि अलिकति ध्यान राख्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अघि प्रस्तुतिकरण गर्दाखेरि तपाईँको एसडिजी गोल, जुन यो सस्टेनेबल डेभलपमेन्ट गोल भनेको 17वटा गोलमध्ये त 5वटा गोलमा चाहिँ हामीले गरिसकेका छ भन्नुभएको जस्तो लाग्यो मलाई होइन। त्यसमा चाहिँ के छ भन्दा यो 2030सम्ममा चाहिँ नो वान लिभ बिहाइन्ड भनेको कोही पनि समुदाय, कोही पनि व्यक्ति चाहिँ पछाडि पर्नु हुँदैन है, चाहे तपाईँको भौगोलिक क्षेत्रमा होस्, जातीय क्षेत्रमा होस्, तपाईँको शैक्षिक क्षेत्रमा होस्, त्यो आधारमा चाहिँ तपाईँको हाम्रो नगरपालिकाले चाहिँ भनौँ न 5वटा क्षेत्रमा अगाडि काम बढाएको छ। यो सायद सेकेन्डमा भन्नुभएको जस्तो लाग्यो, भन्नुभएको जस्तो नेपालको हिसाबमा चाहिँ अब अझ हामी 17वटा गोलमा चाहिँ कसरी जान सक्छौँ भन्ने पनि त्यसको पनि कार्ययोजना तयार पार्नुपर्छ जस्तो लाग्छ।
नेपालमा हामीलाई पाँचवटा छनौट गर्न दिएको, पाँचवटामा दिएको।
दिएको छन् हो, त्यो त्यसमा पनि छ होइन। अनि अर्को चाहिँ जस्तै अब अहिले प्री मनसुन पनि सुरु भइसक्यो। खास त आज शुभकामनाको आदान प्रदान थोरै बोल्न मन लाग्यो मलाई। प्री मनसुन सुरु भयो, जस्तै जहिले पनि हामी चाहिँ यो विपदको दौरानमा चाहिँ भइसकेपछि मात्र हामी एक्सन ओरिएन्टेड भएर निस्किन्छौँ, तर अगाडि नै अलिकति हामीले चाहिँ योजना बनाएर त्यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि एउटा अर्को कुरा चाहिँ तपाईँको यो बाटोघाटोको कुरा गर्दाखेरि पनि हाम्रो 14 वडा अध्यक्ष पनि हुनुहुन्छ, अलिकति अब त्यो हाम्रो 14तिर पनि अथवा सबै ठाउँमा अलिकति त्यो हाम्रो यो बाटोघाटो अलिकति व्यवस्थित तरिकाले लानुपर्छ, जुन अहिले कोसिस त भएको छ, त्यो कोसिस अझ पनि पर्याप्त रूपमा भएको छैन। अनि खानेपानीको कुरा चाहिँ एकदमै धेरै मलाई पनि सुनाउनुहुन्छ, हाम्रो यहाँसम्म चाहिँ मेलाम्चीको पानी आएको छैन भन्ने कुराहरू छ, कलङ्कीसम्म आएको छ, त्यसपछि यता 13, 14हरूमा आउन सकेको छैन। किन भन्दाखेरि पहिला पहिला जो माननीय जितेर जानुभयो उहाँले उठाउनु भएन, अहिलेसम्म हामीले त्यो उठाउने खेल कुरै पाएको छैन भन्ने पनि गर्नुभएको थियो कि। भनेपछि यस्तो कुरालाई हामीले योजनाबद्ध ढङ्गले कसरी लान सक्छौँ भन्ने कुरा पनि छ। अनि अर्को कुरा जहिले पनि हामीले विकास गर्दाखेरि, डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो के भन्छ यो आर्थिक वर्ष सकिने बेलामा हामी बजेट बनाउँछौँ, र त्यसलाई अलिकति प्रि प्लान गरेर सुरुदेखि नै किन नबनाउने त, सायद हाम्रो नगरपालिकाले त्यो सुरु गरेको छ जस्तो मलाई विश्वास पनि छ। तर त्यसलाई अझ पनि एउटा एक्सन ओरिएन्टेडमा जानको लागि चाहिँ हामीले सहकार्य गर्नुपर्छ भन्ने पनि मैले विचार गरेको छु, सोचेको छु होइन। र हाम्रो काम भनेको सङ्घीय संसदमा चाहिँ हामीले नीति बनाउने, कानुन बनाउने हो, ताकि चाहिँ नेपाली जनताहरूले कुनै पनि कुरामा चाहिँ नीति र कानुनबाट चाहिँ वञ्चित हुन नपरोस् होइन, ताकि त्यो नीति कानुनलाई चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने खालको त्यो ब्रिजको भूमिका चाहिँ हामीले निभाउनुपर्छ जस्तो लाग्छ। र आगामी दिनमा पनि हाम्रो नगरपालिका, अब चन्द्रागिरि नगरपालिका मात्र होइन, काठमाडौँ महानगरका हरेक नगरपालिकामा हाम्रो समन्वय हुन्छ। र समन्वयमा तपाईँको अलिकति शिक्षाको कुरामा पनि हामीले के जोड दिनुपर्छ भन्दाखेरि रिसेन्टली हामी निर्वाचित भइसकेपछि चाहिँ म आफ्नो टोलको दुई तिनवटा स्कुलमा पनि भिजिट गरेको थिएँ। त्यहाँ चाहिँ तपाईँको अब सायद एकचोटि हाम्रो मेयर साहब र म टक टोइलेटमा पनि हिँडेको थियौँ होइन, सार्वजनिक शौचालयको अवस्था कस्तो छ, त्यो शौचालयमा चाहिँ महिलाहरूलाई शौचालय प्रयोग गर्ने अवस्था कति ठाउँमा छैन भनेपछि यस्तो यस्तो कुरालाई अलिकति हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र स्कुलमा पनि अलिकति त्यो फोहोर त्यो व्यवस्थापन गर्न सुरुमा चाहिँ हामी गएको थियौँ अस्ति, भनेपछि नगरपालिकाको पहलमा पनि हामी त्यसलाई सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले कुरा राख्न चाहेँ। र भविष्यमा यहाँहरूको सल्लाह सुझाव साथ चाहिँ हामीलाई एकदमै जरुरी छ। सानो सानो कुरा छ भने पनि हामीलाई भन्नुहोस्, ताकि हामीलाई भविष्यमा गएर चाहिँ हाम्रो ठाउँमा नीति कानुन बनाउन र त्यसलाई संशोधन गर्नको लागि पनि हामीले पहल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यति भन्दै मेरो आफ्नो कुराहरू यही टुङ्गाउँछु। नमस्ते, धन्यवाद।